हामीसँग पुस्तकालयमा प्रशस्त सामग्री हुन्छ। सामग्री नपाउँदा दुर्लभ अवस्थामा जे पाइयो त्यो त हिरण्यगर्भ भन्छ कि सनातनी समाजमा असाध्यै दुर्लभ धातु भनेको हिरण्यगर्भ भन्छ। हिरण्यगर्भ भनेको के भन्दा ए सुन हो भन्छ कसैले। त्यो भनेको त्यो धरतीभित्र लुकेर बसेको असाध्यै दुर्लभ धातुलाई हिरण्यगर्भ भन्छ। त्यस्तो दुर्लभ पाए त जे पाए पनि जाति नै मान्नु पऱ्यो, तर प्रशस्त पाइयो भने त्यो मध्ये कुन रोज्ने भन्दा हामी डेमोग्राफीमा रिसर्च गर्ने हो भने जनसङ्ख्याको स्थितिका कुरा त ताजा ताजा कुराहरूले नयाँ नयाँ dimensional attitude, tools and technique dimension प्रयोग गर्दै नयाँ खालको थ्योरिटिकल मोडल, मेथोलोजिकल मोडल प्रयोग गर्दै आएको हुनाले लेटेस्ट रिसर्चहरूलाई फलो गर भन्ने एउटा पद्धति छ। त्यो पद्धति लेटेस्टलाई भ्यालिड गर भनेर भन्ने गरिन्छ, त्यो एउटा पक्ष भयो। तर यदि हामीले इतिहासका बारेमा खोजी गर्ने हो भने त इतिहासका कुरा त लेटेस्टले त भेटेको हुँदैन त। फेरि पुराना पुस्ताले, पुराना समाजले अथवा कोर एरियामा नपरेको, म्यापभित्र नपरेर मार्जिनल कम्युनिटीमा भएकाहरूको बारेमा शोध गर्ने कुरामा गऱ्यो भने त पुराना पुरानामा पो तथ्य कुरो हिजोको समाजको तथ्य आउँछ नि। यस कारणले पुरानो सामाजिक इतिहासको जग टेक्नका लागि हिजोको कुरा नकेलाइकन आजका मात्रै कुरा गऱ्यौँ भने हामी फेरि टपरटुइया अनुसन्धानकर्ता बन्छौँ। त्यस कारणले हामी कति धेरै गहिराइमा गएर अनुसन्धान गर्ने हो भन्ने कुरामा हाम्रो लिट्रेचर पुरानो लिने कि नयाँ लिने भन्ने कुरो निर्धारण हुन्छ। तपाईँ डेमोग्राफिक डेटाको कुरा गर्नुहुन्छ भने ताजावालालाई भर पराउनुहोस्, तर सोसल हिस्ट्रीका कुरा गर्नुहुन्छ भने पुरानोबाट टेकेर आउनुहोस्। पुरानो नटेकिकन तपाईँ नयाँमा बोल्न तपाईँको आधिकारिकता बन्दैन। जस्तै लिडरसिपको कुरा गरौँ, यो हन्टिङ ग्यादरिङ पास्चरिङ हुँदै एग्रारियन हुँदै यो खालको इन्डस्ट्रियल सोसल कम्प्लेक्सिटीमा मान्छेको सामाजिक विकास हुनका लागि कसरी विकास भयो होला? गाउँभरिका मान्छे मिलेर एउटालाई मुखिया छान्ने, मुखियाको अर्को लठैत परेर छान्ने र गाउँको हेरालो बनाइदिए, मुखिया बनाइदिए, हामी बरु तँलाई चाहिँ चाहिएको खर्च पर्च तिर्न तयार छौँ, बरु कर तिर्न तयार छौँ, तैँले हाम्रो सुरक्षा र हाम्रो सामाजिक जटिलताको नियन्त्रणमा योगदान गर भनेर यो लिडर छान्ने, नेता छान्ने, मुखिया छान्ने जुक्ति कहाँबाट आयो होला भन्यो भने अहिलेका उपलब्ध मान्छेका आधारमा सोध्यो भने त उसले त उसको मेमोरीमा त हदै भए 50 वर्ष अगाडिको कुरा होला, ल 100 वर्ष अगाडिको जानकारी होला, तर 100 वर्षभन्दा अगाडिका कुरा थाहा पाउनु पर्यो, 1000 वर्ष अगाडिको थाहा पाउनु पर्यो भने त हामीले त जति धेरै पुरानो लिटरेचर भयो भने उति पुरानो समाजको डेटा आउँछ नि त। त्यस कारणले त्यस्तो सामाजिक इतिहास खोज्नका लागि पुरानो डेटालाई फलो गर्नुपर्छ। अब अनुसन्धानको बेलामा के छ भन्दा आजभोलि अर्बन सोसल सेटिङमा रिसर्च गर्नेहरूले अर्बनाइज सोसाइटीको कम्प्लेक्सिटीमा काम गर्नेहरूलाई किन त्यो पुराना जमानाको कुरा चाहियो भनेर व्यवस्था गर्ने गरेको पाइएको छ। तर समाजशास्त्र भनेको इतिहासको शास्त्र पनि हो, कानुन शास्त्र पनि हो, राजनीति शास्त्र पनि हो, अर्थशास्त्र पनि हो, नैतिक शास्त्र पनि हो, भूगोल शास्त्र पनि हो, यो जीविकाका जुक्तिशास्त्र पनि हो, बिहेबारी शास्त्र पनि हो, सामाजिक सम्बन्ध शास्त्र पनि हो, मान्छे र वनस्पतिका बिचमा खान हुने र नहुने पहिचान गर्ने शास्त्र पनि हो। अनि यो पशुपालनबाट सिकेका जुक्ति खोलाको पानीसँग सङ्गत कारणले कुन खोलाको पानी खाँदाखेरि इनर्जी हुन्छ, कुन खोलाको पानी खारा पानी भएर गलगाडा आउने हो भन्ने कुरा जुन जुन समाजले हिजोको इतिहासमा जे जे ज्ञान आर्जन गरेका हुन्छ त्यो कुरो त सानो सानो सूचना, ऐतिहासिक घटनाका सूचनाहरूको सङ्ग्रह गरेको सामग्री पनि समाजशास्त्रीले पढ्न जरुरी छ। तब न ऊ सोसल कम्प्लेक्सिटीका बारेमा बुझ्न सक्छ, तब न उसले सोसल कम्प्लेक्सिटीका आधारमा अहिलेको डेटालाई ह्यान्डल गर्न सक्छ। त्यसकारणले तपाईँको अनुसन्धान एक्सन रिसर्च हो भने अहिलेको रिसेन्ट डेटामा भर पर्नुहोस्। तपाईँको कम्प्रिहेन्सिभ थिसिस गर्ने हो भने, शोध प्रबन्ध गर्ने हो भने, जस्तै कि मास्टर्सको गर्ने, एमफिलको गर्ने, विद्यावारिधि गर्ने अवस्थाको थिसिस हो भने उसको रिसर्चको च्याप्टरमै सोसल हिस्ट्री स्केच गर्नुपर्छ एउटा। तपाईँ सोसल हिस्ट्री स्केच गर्न स्केप हुनुभयो भने सोसल हिस्ट्री डिजाइन गर्नबाटै त्यसमाथि विवेचना गर्नबाट अलग हुनुभयो भने तपाईँसँग ऐतिहासिक सूचना कमी छ अथवा वास्ता गर्नु भएन भन्ने अर्थ लाग्छ। यस कारणले हरेक अनुसन्धानकर्ताले social history of the issue generate गर्ने एउटा च्याप्टर जरुरी छ। तब न त्यहाँ सोसियोलोजी आउँछ, तब न त्यहाँ सामाजिक इतिहास कोतल्न थालिन्छ। अहिलेसम्मको इतिहास लेखनमा सामाजिक इतिहास लेखिएन भनेर भन्ने गरिएको छ। त्यो दायित्व कसको भन्दा समाजशास्त्रीको हो। यस कारणले समाजशास्त्रीले नै आफूले अनुसन्धान गरिरहेको विषयको सामाजिक इतिहास लेख्ने अभ्यास गरे पो सामाजिक इतिहासको श्रृङ्खलामा च्याप्टर थपिने हो। ऊ भाग्दै जाने हो भन्दा सोसल हिस्ट्री फेरि स्केच हुँदैन त। यस कारणले हरेक समाजशास्त्रीले आफ्नो अनुसन्धानको प्रबन्धमा, अनुसन्धान पत्रमा, अनुसन्धानको प्रतिवेदनमा आफ्नो विषय क्षेत्रको सामाजिक इतिहासको पनि एउटा च्याप्टर बनाउनु जरुरी छ। त्यो सामाजिक इतिहासको तथ्यमा टेकेर वर्तमानको डेटा केलाउने हो। किनभने हामीले अहिले वर्तमानमा पाइरहेको विचारधारा, सङ्गतधारा, सभ्यताका सिकाइहरू इतिहासमा हाम्रा पूर्वजहरूले गरेको अभ्यासमा, घटनामा आधारित भएर नै विकसित हुँदै आएको हो। त्यो इतिहासको घटनासँग तुलना गर्ने र अब भविष्यको परिकल्पना गर्ने तिनवटा ट्रायङ्गलमा गयो जान सक्यो भने मात्रै रिसर्च परिपक्व हुन्छ। त्यस कारणले ऐतिहासिक विवेचना गर्ने तथ्यका लागि ऐतिहासिक पुराना कुरा चाहियो, ताजा कुराको एक्सन रिसर्च रिपोर्ट गर्ने र तत्कालका लागि तपाईँले ऱ्यापिड पिआरए टुल्स प्रयोग गरेर अथवा ऱ्यापिड टुल प्रयोग गरेर कुनै पोलिसीका लागि फिडब्याक दिने हो अवस्था आयो भने, तपाईँको रिसर्चको लागि टाइम अवधि थोरै छ भने तपाईँले रिसेन्टली 10 इयर, 10 वर्षको, एक दशकको डेटाका आधारमा केलाउने र काम चलाउने बन्न सक्छ। अब काम चलाउने होइन, म कम्प्रिहेन्सिभ रिसर्च गर्छु भन्नु छ भने ताजा पनि हेर्नुपर्छ, पुरानो पनि हेर्नुपर्छ, पुराना र ताजाका बिचमा तुलना गर्नुपर्छ। त्यसले पुरानाको श्रृङ्खलालाई टेकेर ताजा बनेका हुन् कि ताजावाला टपरटिया भएका हुन्, त्यो पनि केलाउन सकियो। वा पुरानाहरूले सम्पर्क, सम्बन्ध र स्रोतको कमीले गर्दा थोरै डेटामा काम गरेका रहेछन्, ताजावाला डिजिटल एक्सेसले गर्दा, भूगोल र यातायात र जनसम्बन्धले गर्दा फराकिलो समाजमा अथवा अन्तर्राष्ट्रिय सूचनाका आधारमा पनि केलाउन सक्ने भएका हुनाले पुराना डेटाभन्दा नयाँ डेटा, नयाँ खालका अवधिका रिसर्चहरू मोर कम्प्रिहेन्सिभ भएका छन् भनेर पनि त टिप्पणी गर्न पाइन्छ। यसरी केलाउन सकिन्छ। र पुरानो हुँदैमा नराम्रो होइन र ताजा हुँदैमा स्मार्ट छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। त्यस कारणले हरेकको हामीले थिमेटिक रिभ्यू, थ्योरी, मेथड्स र डेटा रिभ्यू, प्रिन्सिपल, प्रोग्राम र रिजल्ट रिभ्यू वा त्यो पोलिसी, अघि प्रिन्सिपल, प्रोसेस र रिजल्ट रिभ्यू, पोलिसी, प्रोग्राम र रिजल्ट रिभ्यू है, यी तिनवटा फ्रेममा राखेर केलाउँदाखेरि पुरानो अब्बल वा दुर्बल र नयाँ अब्बल वा दुर्बल बल्ल पत्ता लाग्छ। र शोधकर्ताहरूले पुरानोलाई व्यवस्था नै गरेर नखोज्ने होइन, पुरानोलाई पनि राख्ने, तुलना गर्ने र ढुक्क हुने। तपाईँले सेकेन्डरी डेटा भर परेको कुरा पुरानो नआस्था नगरिकन सेकेन्डरी भर पर्नुभयो भने त्यो सेकेन्डरी त आफ्नो थिममा पो लेख्या हुन्छ त, तपाईँको थिममा लेख्या हुँदैन त। त्यस कारणले त्यसो गर्ने। जस्तै कि अर्को कुरा, मसँग पुरानो ओरिजिनल सामग्री हात परेन, त्यसको रिभ्यू गरेको सामग्री हात पऱ्यो, म त्यसैमा भर परेर पुरानोको बारेमा अनुमानमा एउटा रिभ्यू लेखिदिन्छु भनेर भन्नुभयो भने पुरानालाई रिभ्यू गर्ने तपाईँभन्दा अघिल्लो पात्रले त्यसको न्यायसङ्गत विवेचना गरेको छ भने के ग्यारेन्टी? तपाईँ त्योभन्दा नयाँ एङ्गलबाट, नयाँ कोणबाट, नयाँ थ्योरी, नयाँ मेथड्सबाट नयाँ तथ्य पो निकाल्न सक्नुहुन्छ कि होइन? त्यो जरुरी हो। त्यस कारणले पुरानो व्यवस्था गरेर नयाँको मात्रै भर पर्दाखेरि हाम्रो रिसर्च भरपर्दो हुन्छ भन्ने ग्यारेन्टी छैन। पुरानो पनि हेर्नुहोस् र नयाँ पनि हेर्नुहोस् र तुलना गर्नुहोस्। त्यसो गर्नुभयो भने एउटा रिसर्चर परिपक्व हुन्छ। र दोस्रो कुरा, सोसियोलोजीको विद्यार्थीको दायित्व नै सोसल हिस्ट्री पनि कोर्ने हो। सोसल हिस्ट्रीमा योगदान गर्ने गरी तपाईँको अनुसन्धान प्रबन्ध तयार गर्नु पनि तपाईँको एउटा सामाजिक दायित्व हो, प्राज्ञिक दायित्व हो। त्यो कामबाट तपाईँ जति धेरै पुरानो डेटासँग काम गर्न पाउनुभयो उति तपाईँ परिपक्व मान्ने। जस्तो कि मेरो अनुसन्धान नेतृत्व समाजशास्त्रमा मेरो अनुसन्धान केन्द्रित थियो र मैले यो नेता बन्ने पद्धति कहाँबाट सुरु भयो होला भनेर खोज्ने क्रममा वैदिक समाजको, पुराणकालीन समाजको, अनि पुराण पछिको उत्तर पौराणिक समाजको र अहिले हामीले भनिरहेको यो प्रिहिस्टोरिकल सोसाइटी अनि मोडर्न सोसाइटीको बारेमा के के प्र्याक्टिस हुँदै आएछ भन्दाखेरि पहिला पहिला खोलाका सिमानामा बस्ती र राज्य बन्दो रहेछ। अनि हिउँदमा पानी पिउनका लागि दुर्लभ भइसके पछाडि त्यो खोलामा पानी पिउन डाँडाको टाकुरामा बस्ती बस्ने, खोला सिमाना हुने र अन्तिममा हिउँदमा पानी खान खोलामा जानुपर्ने। अनि त्यो खोलामा पानी पिउन मान्छे पनि खोलाको आडमा बस्ती बसाल्ने, पशु चौपायालाई पनि पानी लागि त्यही खोलाको आडमा बस्ती बसाल्ने। अनि त्यही बस्तीका बिचमा पल्ला गामका गाई भैँसी दुधालु र पशु चौपाया बलिष्ठ छन् भने वारीका मान्छेले त्यसलाई लुट्न पाए धनी हुन्थ्यौँ भनेर त्यो कब्जा गर्न चाहने, परका युवा युवतीलाई कब्जा गर्न पायो भने हाम्रो जनबल बलियो हुन्थ्यो भन्ने, त्यसरी स्रोतमाथि नियन्त्रण गर्नका लडाइँ हुन थालेछ। त्यसलाई के भन्दो रहेछ भने ग्राम ग्राम बिचको सङ्ग्राम भन्दो रहेछ कि। ग्राम ग्राम बिचको सङ्ग्राम कहाँ भयो भन्दा खानेपानीको स्रोतका लागि भयो या जङ्गलको स्रोतका लागि भयो। त्यो सङ्ग्राममा जहाँ जक्सन हुन्छ त्यो सङ्ग्राममा जसले जित्यो हार्नेहरू जित्नेका पछि लाग्ने भए। त्यही सङ्ग्राममा विजयीलाई वीर मान्दो रहेछ। त्यो वीरलाई वीरभोग्या वसुन्धराका आधारमा जो वीर हो उसले वसुन्धराको सुरक्षा गर्छ, वसुन्धराको सुरक्षा र नियन्त्रणको हैसियत राख्ने भावना उसैका आधारमा गयौँ भने हाम्रो पनि जय हुन्छ, हामी पनि सुरक्षित हुन्छौँ भनेर हार्नेहरूले पनि त्यो जित्नेको अस्तित्व स्वीकार गरेर मिल्दा रहेछन्। मिल्दाखेरि एकोमोडेसन भयो, नमिल्दाखेरि त्यहाँनिर फेरि मालिक र दासको सम्बन्धको व्यवहार आउने भयो। त्यो खालको तरिकाबाट आफ्नो समुदायको जतन गर्नका लागि हरेकले आफ्नो ग्राम ग्रामको मुखिया छान्दा रहेछन् र त्यस्तो सङ्ग्रामका बेलामा आफ्नो गाउँको युवा युवती, बालबालिका र वृद्ध वृद्धाको जतन गर्नका लागि स्ट्राटेजिक भूमिका निर्वाह गरोस् भनेर एउटा मुखिया छान्ने चलन रहेछ। त्यस्तो मुखियालाई त्यो ग्रामका मान्छेले ग्रामणी भन्दा रहेछन्। अब यो ग्रामणीका बारेमा त पुरानो संस्कृत साहित्यमा मात्रै पाइन्छ नि त। त्यो संस्कृत साहित्य पुरानो कुरा हो भनेर अहिलेको हामीले प्रधान पञ्च वा अध्यक्ष चयनका प्रक्रियामा मात्रै कुरा गऱ्यौँ भने त त्यो हिजो ग्राम, त्यो ग्राम सङ्ग्राम र ग्रामणीको इतिहास नपढ्ने हो भने त यो समाजको नेता छान्नुको दायित्व, समाजको नेताका लागि जुन कन्ट्र्याक्ट गरेको छ सोसल कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट थ्योरीको कुरा त आउँदैन फेरि। त्यस कारणले कुन सिद्धान्तका आधारमा, कुन खाँचोका आधारमा हामीले समाजको यो खालको इभेन्ट क्रिएट गरेको, यो खालको सोसल रियालिटी निर्माण गरेका हो, त्यो सोसल रियालिटी निर्माण गर्नमा हिजोको त्यो सोसल ग्राउन्ड रियालिटी पनि आधारित छ भन्ने थाहा पाउनलाई त हिजोकै समाज पढ्नुपर्छ। अनि जति पुरानो समाजमा जानुभयो उतिको नयाँ तथ्य आउँछ। यो कुरो चाहिँ नि पत्ता लगाइसकेपछि बल्ल शोध रोचक बन्छ। हिजोको नेता छान्ने चलन र आजको छान्ने चलनमा जुन खालको अभ्यास आएको छ, हिजो सङ्ख्या थोरै थियो, सबै मान्छे चिनिन्थ्यो नेताले। अब अहिले यति धेरै कम्प्लेक्स सोसल सेटिङ छ, सहरी बसाइमा नेताले सबै भोटरहरू चिन्दैन, समुदायका सबै सदस्य चिन्दैन। अब डिजिटल समाज आइसक्यो होइन, अमेरिकी समाजमा भोट हालेर तुरुन्तै रिजल्ट आउने डिजिटल प्र्याक्टिस भइसक्यो। हामी कहाँ डिजिटल प्र्याक्टिस गर्ने कुरामा अझै मानिरहेको छैनन्, त्यो आफ्नो प्राविधिक पहुँचको अभावले पनि होला, तर यी पक्ष छँदैछन्। तर यो खालको नेतृत्व चयन गर्न समाजको ऐतिहासिक धाराका बारेमा, ऐतिहासिक निर्माणको वास्तविकताका बारेमा खोज गर्न त हिजै जानुपर्छ। आजको मात्रै कुरा गरियो भने, हिजो बिर्स्यो भने आजकोमा त मजा आउँदैन कि। त्यस कारणले तपाईँले यो वनस्पतिको फल मिठो रहेछ, आज फलेको फल मिठो रहेछ भनेर थाहा पाउनुभयो, त्यो थाहा पाउनको लागि यो वनस्पति कहिले हुर्क्यो होला, कुन कुन माटोसँग गएर उसले के के तत्त्व तानेर यो फललाई पोसिलो मिठो अमृततुल्य बनाएको होला भन्ने थाहा पाउनुभयो भने तपाईँले त्यो फलप्रतिको तपाईँको अपनत्व, श्रद्धाभाव, गौरव भाव पनि उति धेरै गम्भीर हुन्छ। सूर्यको किरण, चन्द्रमाको ऊर्जा, तारामण्डलको ऊर्जा, ग्रहमण्डलको ऊर्जा, माटोबाट, पानीबाट, अरू मानवीय कृत्रिम मलद्वारा जे जे उपलब्ध भएर माटो र बाह्य वायु वा जल वा परिस्थितिबाट तत्त्व खिचेर वनस्पतिले जे फल बनाउँछ त्यो फलको जुन स्वादिष्टता आउँछ नि, त्यो स्वादिष्टमा ग्राउन्ड रियालिटीमा भएका ती तमाम तथ्यहरूको सम्बन्ध जोडिएको हुन्छ नि त्यो फलको स्वादमा। हो, तपाईँको सोसल रियालिटीमा ती तमाम ऐतिहासिक सम्बन्धहरूको पनि योगदान जोडिएको हुन्छ। यस कारणले एउटा अनुसन्धान तिनी ऐतिहासिक सम्बन्धको वास्तविकतामा टेकेर प्रकट हुनुभयो भने तपाईँको थेसिस, तपाईँको अनुसन्धान अझ बढी परिपक्व, काम लाग्दो र भविष्यका लागि सन्दर्भ सामग्री बन्न योग्य हुन्छ। यसरी नै आफूलाई परिपक्व बनाउने हो। धन्यवाद।